ल गाइस, हामी आमा छोरा चाहिँ लाग्यौँ है सानो मान्छेलाई भेट्न कोसेली बोकेर।
बरु नै लगायो हाथी डक्टर।
हाँचिदिएको हाँचिदियो।
ऊ त्यहाँ बाबु यता कानमा।
यतिर बढ्ने नि कस्तो भएको रहेछ उसको।
किटिक भयो, किटिक किटिक।
मस्केको।
जोत्ना।
तिमी त घुम्दा घुम्दै कहाँ पुग्यौ? भयो ल। हाई एभ्रिवान, नमस्ते, गोर लाग्छु and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी आमा छोरा अनि ब्रायनको हजुरआमा तिनजना सन्चै छौँ। ब्रायनको हजुरआमा चाहिँ ड्याडी अलार्म बजाइदिनु भयो। आज शनिबार चाहिँ मेरो छुट्टी हो, डे अफ हो। तर डे अफ भए पनि यस्तो चर्को घाममा म चाहिँ अब पाहुना जान लागेको गाइज। मेरो हस्बेन्डको ठुलो मम्मीको छोरीको छोरा भएको छ क्या, भन्नाले अब सर्टकटमा भन्नुपर्दाखेरि मेरो भान्जा भएको छ। यता हेरिदिनु न। अनि अस्तिदेखि जान्छु जान्छु भन्दै थियो हेर्नलाई भेट्नलाई होइन, कस्तो एक महिनाको हुन लागिसक्नुभयो कि भइसक्नुभयो भान्जा बाबु। अब जान लागेको आज लुगाहरू बोकेर बल्ल आज फुर्सद भयो। अस्तिको शनिबार जान्छु भन्दाखेरि म बिरामी थिएँ नि त, अनि अब आज जानु पऱ्यो ल छोरालाई बोकेर। यता हेरिदिनु न। ब्रायनको हजुरआमा चाहिँ 2 दिन भयो आउनुभएको। मैले चाहिँ अहिले भ्लग बनाउनको लागि यो फ्यान अफ गरिदिएको छु नि त, अलिक साउन्ड मजाले सुनियोस् भनेर, क्लियरै सुनियोस् भनेर भनेको, तर गर्मी भइसक्यो हामी आमा छोरालाई। मम्मी रेडी हुनु भएन? मम्मी चाहिँ 2 दिन भयो आउनुभएको, ड्याडीले पठाइदिनु भएको अरे क्या मम्मीलाई, छोरीलाई गाह्रो हुन्छ एक्लै जा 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 भनेर। अनि मम्मी आउनुभएको छ। म यहाँ बसिकन चाहिँ मम्मीलाई इजी भइरहेको छ क्या आउन जानलाई। अब छोरीको घरमा त अब म एक्लै बस्छु नि त यहाँ रेन्टमा, अब यसरी आउन जानलाई चाहिँ अब छोरीको घरमा सजिलो है, जति दिन बस्न मन लाग्यो नि बस्न पाइयो, होइन त? होइन त? के गर्नुभएको हौ? अब जाने त हामी त सरर चढेर सफारीमा। अब यो छोरीकै त घर भयो त, किनभने अब रेन्ट मैले तिर्छु होइन, महिनाको झन्डै झन्डै 20,000 पुग्छ हौ यो गर्मीमा। अब यो फ्यान कति 24 घन्टा अन भइरहेको छ नि त अब रुममा बस्दाखेरि, अनि यो फ्यानले अनि बत्ती पानीले गर्दाखेरि त 2000 बनाउँछ, 2000 रुपियाँ त के थियो र, 20,000 पुग्छ क्या मेरो रेन्ट। अनि आफैले तिर्नु परेपछि अब यो मेरो घर भएन त, यो फ्ल्याट मेरो हो नि त मेरो अनि ब्रायनको। सो मम्मी जति बेला आउनु मन लाग्छ आउनुहुन्छ, फोनै नगरिकन आउनुहुन्छ क्या कहिलेकाहीँ। अनि कहिलेकाहीँ यसरी बाहिरै बस्नुपर्ने हुन्छ, किनभने म त अब काममा गइराख्नुपर्ने हुन्छ नि त, घरि कता घरि कता। फोन त छ तर फोन चाहिँ फोन लगाउने चलन छैन मम्मीको, सरर आयो अनि पर्खेर बस्यो। ल अब हामी निस्किने, मम्मी अब घर छिर्नुहुन्छ, माइत छिर्नुहुन्छ। मेरो माइत बेबी मिमीको हालत के भइसक्यो होला। अब एउटालाई निन्द्रा लागिसक्यो ब्रायनलाई, सुत्ने अनि यत्रो बेर नसुतेर हेर्नु त यी आँखा मिचेको। अब सफारीमा सुत्ने, अब आफ्नो हजुरआमासँग अनि जाने खेल्ने, हजुरआमाको घर ध्वस्तै बनाउने है। हस् यहाँ फोहोर गरेर पुग्यो। के भयो मामुले यो सामान कसलाई दिने? भाइलाई? अब दिने। अब तिमी त ठुलो भइसक्यो। ठुलो मान्छे यता हेरिदिनु न यता। ब्रायन अब कसैले बोकेर जाने? अनि कहाँ उचाल्न खोजेको? यत्रो यत्रो छैन बाफ्रे। बल कति बल देखाउनु भएको? आफै बोकेर जाने। ल बोक ल, बोक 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 जाउँ। ए झोला बोकेर जाने है, रेडी भइसक्यौँ हामी त। हजुरआमा कतिखेर रेडी हुने हो? झ्याल लगाउँदै हुनुहुन्छ मम्मी चाहिँ। सक्नु भएन झ्याल लगाउन मम्मी? मम्मी अब कति टाइम लाग्ने, त्यही भएर मम्मीले चाहिँ सबै झ्यालहरू लगाउँदै हुनुहुन्छ क्या। ल जाउँ ल जाउँ।
जुम जुम जुम। यहाँ सानो मान्छे अघि रेडी भएर यी हतार भइसक्यो, आफै बोकेर लाने भन्दैछु। ल जुम जुम जुम, ल ल तानेर तानेर ल ढोकासम्म, ढोकासम्म छिटो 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 जुम। यस्तो घाम छ गाइज, यस्तो गर्मी छ नि इटरीमा। मम्मी यस्तो घाममा हेर्नु त यी पुरै झोला झम्टा बोकेर यस्तो हुन्छ गाइज। पाहुना जान लागेको होइन, मलाई आधी बाटोमै भोक लाग्यो अनि मोमो खान छिरेको छु यहाँ मोमो कर्नरमा। ब्रायन सुतिसक्यो। अनि पाहुना जाने बित्तिकै मलाई भोक लाग्यो, खाना दिनु भन्नु मिलेन नि त होइन। आधी घन्टा भइसक्यो मोमो खाने अनि जाने। अनि मम्मी भेज मोमो, म पोर्क मोमो। सुतेको अरे सानो मान्छे निदाएको छ। यहाँ एसी छ नि त, यी कुल कुल चिसो। पुन्टु यहीँ छु त, यहीँ छु। दादा बाबा बाबा आमा मामा बोलेको अरे कसले
ल नि त
तिर्खा लाग्यो नि घाममा आएर। ऊ
अब
लुगा ल्याएको छैन त अर्को। पुन्टु
ओइ भाइ यता
उता सुत्नु भयो। फेरि यो त चाट नै पो छ,
को
नखोलो न
दोकानमा बिस्कुट खाने अब
गम गम मिठो छ। कस्तो ठुलो बच्चा देखेको यो लुगामा।
ओ बुढो सुगा
बुढो जस्तै त छ त नि, बुढो बच्चा जस्तो, बुढो बच्चा जस्तो एकदम छिप्पिएको क्या त।
ठुलो मान्छे, ठुलो मान्छे।
त सकाएको जात ल्याइदियो त अर्को।
सकियो एउटा गोला। हतार भयो, हतार। एक मिनट दुईटा छक्क पर्यो तिमी।
कहाँ कहाँ कहाँ
आधी दर्जन एक दिनमा।
कहाँ
गम गम
कहाँ हजुरआमा जस्तै खाऊ।
हजुर जस्तै दादी पनि कोला मन पराउँछ नि यस्तै।
गम गम।
पख्न पकाएको त अनि कहाँ जान खोज्यौ त नि?
घर आएपछि त्यस्तै हो। ब्रायन त खालि एसीको रिमोट केहीसँग नखेल्ने, गाडी कार बाइक नखेल्ने। अँ राम्रो। अँ आ बदमास चाकचके। म त गएँ छोडेर, बाई बाई।
सुतेन म त सुतो भनेर
अह आफै ढोका तानेर ल मामु जानुभयो, मामु जानुभयो ल ढोका तान ल।
फेरि एउटा लडाइदिन्छ।
च्याप्दैन ऊ, ढोका खोल्दैछ आफै ऊ। बाटो भइसक्यो, लडिन्छ ल अब यता त। ल ल बोक्नु ल,
यता त लडिन्छ बुङ्गा पुल्टे। आउनु त
ब्याक ब्याक जाँदैछ हेर्नु त। पुन्टु
खुट्टा फोहोर रहेछ, खुट्टा फोहोर रहेछ।
कसले रुनु पर्छ त नि।
उता हेर,
उहाँ हेर न, उहाँ ऐनामा ऊ कस्तो लाम्रो मान्छे, बदमास।
को रहेछ, को रहेछ? यता को रहेछ हेर, उता को रहेछ, को रहेछ? बाबु रहेछ।
बाबु ए पुन्टु, पुन्टु डन हेर्दैछ है। थुतुनो के गरेको थुतुनो? नराउन, आँसु आएको पुरै। मा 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 रुनु चाहिँ किन त अनि? रुनु चाहिँ किन अनि? यो के खान्छ है?
के लाग्छ, के लाग्छ?
मसला।
के खाने तिमीले खाने त केही छैन।
हजुर।
ए नाच नाच, I am a disco dancer हो। बस बस ल।
त्यो पनि तपाईँलाई हावा आउँछ आउँछ।
जन्मिँदा कति वेट थियो?
2 केजी।
यत्रो हेर्दाखेरि त आफ्नो त कत्रो भयो जस्तो लाग्छ। ए ए ए ए ए बाफ्रे,
के लेखे 100 2 किलो 800 ग्राम।
कस्तो मजाको सानो गुडिया बच्चा नि।
नयाँ क्या अमेरिकामा होइन क्या, अमेरिकामा त्यस्तै हुन्छ।
ट्याङ हुला हुला।
पैसा चाहिँ खर्च नगर्नु।
भाइ हो, भाइ होइन उसको हेरेको
या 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 या। आइ खोल खोल्छ क्या हेर्नु गर्छ।
सुती क्या उठ्लो अपने आशा नास्ता देख्छ कि।
भाइ। तिमी त धेरै बढिसकेछौ त, बाफ्रे बुढो मान्छे यस्तै बच्चा। ल बुबु खुवाउनु ल, बल्ल आँखा खोलो खोलो खोलो। अँ दुध खोज्दैछ, निन्द्रामै खाँदो रहेछ है क्या। तिमी त ठुलो भइसक्यौ त हेरिकनै,
यसरी नै हुर्काएको।
यत्रो भइसक्यो, खुट्टा हलाउँदैछ यहाँ खुट्टी। भाइ नजाने अरे, भाइलाई बोक्छु भन त, फकाउ त भाइलाई।
भाइमा बोक्छु, भाइमा बोक्छु।
जाऊ
छोरा म बोक्छु जा।
ल ल ल जाऊ जाऊ।
आऊ त म बोक्छु न।
अनि भाइ टिकामा टिका लगाइदिनुहुन्छ नि त अनि फुपूले अनि 5 रुपियाँ दिनु। फुपूहरूले के दिनुहुन्छ? गाडी दिनुहुन्छ, गाडी हो त।
आउनुहोस् आउनुहोस् आउनु।
नमानेको, मानेन मानेन।
आमा कति गोरो छ।
गोरो छ, तिमी जस्तै छ स्किन टोन, तिमी म जत्रै भइसक्यो हेर्दा हेर्दै।
मामु भन्दा त बढी भइसक्यो।
अब ब्रायनलाई यहाँ थुनिदिनु पर्छ ल, धेरै चकचक गरौँ।
यहाँ किटिक
पोज दिँदैछ यहाँ, पोज होइन नक्कली
पोज
ओ किटिक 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 किटिक
अनुहार हेरेको मस्किएको।
यसरी यसरी बस्ने,
अब अलिक अलिक ठुलो भयो भने
कनामा बस्ने,
खुसी। टोपी भएकै टोपी तानिदिन्थ्यो। मस्किएको हेर हेर मस्किएको
बस्यो भनेर मुख मुख पारेछ।
नक्कली। अब माम खाने, माम माम।
मामा पनि खाएको भिडियो बनाउनु हुँदैछ।
अँ ल
हेलो गाइस, आज हामीहरू मामा खाँदैछु। मामा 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 मामा।
मासु भात, मासु भात ल
हेर्नु हामीहरूको खाना कस्तो मेरो मामुले पकाउनु भएको है।
मिठो छ। कस्तो भनेको यता माइजू खाऊ न शाखा त।
मलाई के थाहा खाएको त छैन।
मिठो छ।
मामुले पकाएको मिठो छ, आलु त मिठो लागेर मैले कति खाइसकेँ।
मैले
शीतल भयो सारा हावा खाँदै दादीलाई हेर्दै, दादीलाई हेर्दै उता पछाडि उता।
यता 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 आऊ
अब झ्याप लाग्छ। मेरो सानो नन्द भाउजू भन्थ्यो, भाउजू। फेक स्माइल हो कि रियल स्माइल हो सानो मान्छेको? तिम्रो कोक्रोमा, तिम्रो कोक्रोमा छुट्यो त नि। फुपू बदा,
बदा म पनि फुपू नै त होइन।
तिमी पनि फुपू, तिमी ठुली फुपू। खै यता माइली फुपू, कान्छी फुपू। ए यहाँ हेर न, यहाँ के गरेको, के गरेको त्यस्तो? यता
भाइ ए के भन्छ भदा होइन,
फुपू
भदालाई
रिसायो, सुतेर उठ्यो नि त अनि।
भाइ त रुइहाल्छ।
यता ब्रायन यता हेर्दै हौ। मिमी भयो।
पकाउनु भन्छु।
मिमी तिमीलाई लादिनँ त म, लादिनँ, चम्केर हुँदैन त।
भाइ नानीसँग गएको तपाईँ भात पकाउनु एक दुई दिन ल, दिपेशलाई गाह्रो हुँदो रहेछ। एक दुई दिन अलिक दिन आराम गर्छ है।
हाई गाइस, बेबी ब्रायन कलेक्सनमा न्यू न्यू मुभिङ टोइजहरू आएको छ। फेरि पनि रिस्टक भएको छ। यो चाहिँ 5th time हो मैले रिस्टक गरेको।
मेरो साथीहरूलाई कुन कुन मुभिङ टोइज मनपर्छ त? ल छिटो छिटो चुज गरिदिनुहोस् त मामुहरू, छिटो छिटो। यता मम्मी पुछेको पुछै, नातिले फोहोर गरेको गरे। कस्तो गर्मी छ भन्दै उता गर्मी छ आज। गएको हामी आमा छोरा ड्युटीमा गाइज। ड्युटीमा यस्तो चर्को घाम छ, छाता पनि ओढेको छैन। मम्मी आउनुभएको छ तर मम्मीसँग बस्नै मान्दैन क्या, म हुन्जेल मात्र हो होइन, आमै चाहिन्छ, आमा आँखा अगाडि हुँदा मात्र बस्ने अरे, नत्र कोहीसँग मान्दैन। यस्तो बिजोग भएर जानुपर्ने हुन्छ कतै जाँदा। फेरि यो क्यारी ब्यागमा पनि नबस्ने अरे क्या, हाम फाल्छ। त्यो पनि क्यारी ब्याग पनि काम नलाग्ने भयो। त्यो 1-2 महिना जति चाहिँ बोक्यो होला, 1-2 अरे 4 महिना जति चाहिँ बोक्यो होला उसलाई होइन। मान्दैन अब, मलाई नबोक्नु भन्छ। अनि टोपी लगाइदिएको खस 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 भएर हेर्नु नि यहाँ खोल्नु खोजेको। ल आयो सफारी, अब जाने चढेर सरारारारारा। यस्तो घाममा चाहिँ अब नसकिने भयो हो हजुर, नसकिने भयो सामान ल्याउन त। बिहानै निस्केको मान्छे यस्तो दिउँसो हुन्छ भन्नाले 2 घन्टा सकियो यत्तिकै। कस्तो चर्को घाम हुन्छ नि त। यसरी सामान ल्यायो, यो त आधी सामान नै छोडिदिएको छु नसकेर। अब मम्मीलाई लिन बोलाएको आउँदैन हुन्छ, छाता ओढेर अनि यो चाहिँ कसरी लानु फेरि है। मेरो छोरो काम गरेर आउनुभयो, काम नगरिकन मामुले माम खाना दिनुहुन्न हो। बिचरो मेरो बच्चालाई यति सानोदेखि काम गर्नु परेको हेर्नु त है, काम नगरिकन मामुले खानै दिनुहुन्न। अहिले बाबा भएको भए त यसरी काम गर्नु पर्दैन थियो नि। जाऊ